योभन्दा 8 महिना अगाडि चाहिँ मेरो फेसबुक नर्मल थियो के। अहिले चाहिँ 2 लाख फलोवर्स पुगिसकेको छ। योभन्दा 8 महिना अगाडि चाहिँ मेरो फेसबुकमा त्यही अब फ्रेन्ड होइन, त्यही 3000 कति थियो, 2-3 हजार त्यस्तै फ्रेन्ड थियो योभन्दा 8 महिना अगाडि। कसरी चाहिँ मेरो फेसबुक, टिकटकमा त मेरो अलरेडी 3-4 लाख फलोवर्स थियो त्यो बेलामा 8 महिना अगाडि पनि, तर फेसबुक चाहिँ मेरो त्यो लय समात्न सकेको थिएन कि। फेसबुकमा चाहिँ म एक्टिभ पनि थिएन र मैले कन्टेन्ट पनि हालेको थिएन। अनि फेसबुकलाई चाहिँ कसरी चाहिँ मैले अगाडि बढाउने, कसरी यसलाई बुस्ट गर्ने भन्ने सोचिरहेको थिएँ। सोच्न त मैले अनि लगभग भदौको बेलामा, त्यो जेनजी आन्दोलनको बेलामा एउटा भिडियो हालेको थियो। त्यो एउटा भिडियोको कारणले है, त्यसपछि मैले फर्केर हेर्न परेन क्या। त्यही सिर्फ त्यो एउटा भिडियोले, अहिले त्यो भिडियो चाहिँ 3.5 मिलियन भ्युज छ त्यो भिडियोमा। त्यस्तो 3.5 मिलियन भ्युज त पछि पछि धेरै पनि गयो होइन। अनि त्यसपछि त एकदम रेगुलर रूपमा तिन चारवटा, चार पाँचवटा भिडियो हाल्दै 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 गएँ मैले। त्यो एउटा भिडियोले मेरो चाहिँ फलोवर्स चाहिँ 15,000 एउटै भिडियोले फलोवर्स बढायो। त्यसपछि जोस बढ्यो, जाँगर बढ्यो होइन। अनि त्यसपछि दिनको चाहिँ मसँग स्टक भिडियोहरू पनि थियो, प्लस नयाँ नयाँ भिडियो गर्दा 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 दिनमा तिन चारवटा, तिन चारवटा, तिन चारवटा भिडियो हाल्दाखेरि भ्युज पनि राम्रै गयो के। अनि त्यसपछि मैले फेसबुकमा पनि राम्रै भयो नि होइन। मेरो युट्युबमा 70,000 सब्सक्राइब पुगिसकेको छ, तर पनि मैले लङ भिडियो भ्लग हाल्न चाहिँ फेरि 8 महिना भइसक्यो मैले भिडियो नहालेको होइन। तैपनि 70,000 पुगिसक्यो मेरो, एक्टिभ छैन म युट्युबमा, 70,000 पुगिसक्यो। फेसबुकमा 2 लाख पुगेको छ। युट्युबमा, टिकटकमा, फेसबुकमा जोडिनुहुने सबै साथीभाइ, दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि एक्टिभ हुनुहोस्, भिडियो हाल्नुहोस्, कन्टेन्ट बनाउनुहोस्, राम्रो राम्रो कन्टेन्ट बनाउनुहोस्। एक न एक दिन त बुस्ट हुन्छ हुन्छ, आइडी ग्रो हुन्छ हुन्छ होइन। त्यही भएर कन्टिन्यू दिइराख्नुहोस् के, कन्टिन्यू हालिराख्नुहोस्, हालिराख्नुहोस्, हालिराख्नुहोस्। त्यही भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई मेरो तिनटै प्लेटफर्ममा, सामाजिक सञ्जाल प्लेटफर्ममा जोडिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु है त।